ले धानको बिउ काटेर राख्नु भएको रहेछ। त्यहाँ एक थुप्रा अनि यहाँ छ, कस्तो राम्रो भएको।
त्यो पानी जाने यसो।
नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू म। अनि सबैजना हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है साथीहरू। हामी पनि एकदमै ठिकठाक छौँ। अनि आज चाहिँ हामीले के गर्न लागेको भने चाहिँ के अरे खेतमा चाहिँ आली खन्न थालेको, खेत सफा गरेर धान रोप्नुहुन्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ हामीले चाहिँ यति आली खन्यौँ। यो मासतिरको यो मकै र मकैभित्र झार भएको भएर चाहिँ नदेखेको है साथीहरू। छेउछाउमा हामीले खनेर भ्याइसकेछौँ। मैले चाहिँ अगाडि अगाडि घाँस काटेको, दिदीले चाहिँ खन्नुभयो। मकै अझै पाकेको छैन कि, बल्ल यत्तिको भएछ। अब चाहिँ मकै पाक्दैछ, अब चाहिँ धान रोप्ने हो। यता बारी पनि पुगिसकेछ, घाँस पनि काटेर सकियो। अब थोरै आली खन्न छ, त्यसपछि हामी घर जान्छौँ। आज चाहिँ यति नै खन्छौँ, फेरि साँझ खन्छौँ, त्यसपछि सकिन्छ। ऊ तलपट्टि छ दुईवटा घर त्यहाँ तलतिर। अनि यता हेर्नु न हात कस्ता भन्छ, हेर यो नङमा माटो पसेर नङ पालेर के फाइदा, हेर यत्रो माटो, कस्तो मनपर्छ नङ पालेको, तर काम छैन साथीहरू नङ पालेर। अब चाहिँ धान रोप्न सुरु भयो। तपाईँहरूकोतिर चाहिँ धान रोपेर सकाउनु भयो होला होइन। अब चाहिँ हाम्रो पालो। म चाहिँ आएको चाहिँ 2-3 वर्ष भइसक्यो, तर 2-3 वर्षमा चाहिँ अहिले चाहिँ रोप्छु होला, कहिले कहाँ कहिले कहाँ भएको भएर पहिला चाहिँ धान रोप्न पाएन, अहिले चाहिँ रोप्छु होला। पारी पारी हुँदै त रोपेर भइसके, तल तल खरबाङ पारीतिर। अब चाहिँ खतरा राम्रो देखिन्छ झन्, त्यसै त राम्रो हो खरबाङ, झन् राम्रो हुन्छ। अब यो मकैबारीभित्र यति गर्मी हुँदो रहेछ, यति गर्मी हो, मकैबारी दरम दरम भने जस्तो। ऊ त्यो पारी चाहिँ यतापट्टि चाहिँ हाम्रो खर्यान हो है साथीहरू। हामीले चाहिँ त्यहाँ खर काट्छौँ। मकै, हाम्रो मकै त पुरै ढलेर सोत्तर छ साथीहरू, केही छैन, खेती गरेर नि गरे जस्तो हुँदैन, गाह्रो छ। भेन लाहा झार गोड्ने। यहाँ त घाँस कहिले काटेको भएर काट्न मिलेन कि, कता गोडौँ? ओ मजाले धानको बिउ काटेर राख्नु भएको रहेछ। ऊ त्यहाँ एक थुप्रा अनि यहाँ छ, कस्तो राम्रो भएको। यो बिउ काटेको फेरि हाम्रो दिदीहरूले हो क्या। म चाहिँ घाँस काट्न हिँडेको साथीहरू। कस्तो राम्रो लागेको धानको बिउ देखेर, कति राम्रो। यता अझै गोड्न बाँकी त्यहाँ। त्यो चाहिँ हाम्रो होइन फेरि, उता पर अन्टीहरूको हो, हाम्रो त ऊ तलतिर हो। हामीले त यतिकिन राखेको ऊ तल, ऊ यहाँ ऊ त्यहाँ तलतिर हरियो हरियो देखेँ। यो चाहिँ धानको बिउ खान्छ भनेर चाहिँ कुकुरहरूले मार्छन् भनेर चाहिँ मान्छे बनाएर राखिदिनु भएको अरे क्या यो। यति नगरेसम्म त जोगाउन गाह्रो छ।
अब चाहिँ हाम्रो खेत रोप्ने बेला भइसक्यो साथीहरू। दिदीले चाहिँ आली खन्दै हुनुहुन्छ, मैले चाहिँ घाँस काटेको अघि अघि, दिदीले चाहिँ आली खन्दै हुनुहुन्छ। हाम्रो फेरि चारवटा गरा छ, त्यति ठुलो पनि छैन, सानसाना गरा चारवटा छन्। लगभग एक मुरी एक दुई मुरी जति धान आउँछ, धेरै आउन्न। त्यही पनि यो बारी यो खेत खाली राख्न भन्दा किन हो भनेर चाहिँ रोप्छौँ। धेरै नभए नि चाख्न त हुन्छ नि। घाँस पनि डोको पनि पुगिसके, बारी पुगिसके। यो सबै आली काट्ने हो आज। आलीको यो घाँस छेउछेउको सबै घाँस काट्ने। यस्तो झोर छ यहाँ केही लु। हजुर त्यति किन गोडेको म त मच्छरले टोकेर। को र? ल त्यहाँ चाहिँ अब आली घाँस काट्नु पर्यो, त्यहाँ चाहिँ दिदीले भेटाइसक्नु। रोशनीले चाहिँ स्कुलमा फुल लिएर जाँदैछिन्। के फुल हो त्यो? फुलको नाम के हो? हँ, के फुल हो त्यो? दिदीले सँगै जाम्ला भन्नु छ, अनि म एक्लै जाने हो भनेर रिसेर आँखाभरि आँसु लिएर हो न त्यतै छि ती दिदी। साथीहरू रोशनीको रिस हेर्नु, कपाल खान्छन् के नि रिसिन् भने, भात खाइन्छन् रकिनले। एउटा केरा फुल हो, अर्को फुल के हो थाहा भएन। आज चाहिँ वृक्षारोपण रहेछ सायद स्कुलमा, तर रोशनी चाहिँ रिसिन् भनिनिन्। हेरिछिन् फेरि टुल्लु टुल्लु हेर्छिन् हेर्न फेरि।
यो थाहा भएन, यो के ठुलो
मैले हँसाएरै छाडेँ क्या तिमीलाई। बहिनीलाई लिएर जाऊ लौ लौ,
पेसाब
भर्खर सुरुवाल फेरिदिएको होइन, सुब्बाल फेलिछु के ठुली पल्टिछु भन नि।
अनि मस्तिष्क
यो फुल तिमीले लाउने हो कि मिसुरले लाउने हो कि कसले लाउने?
सबै।
सबैले। यो फुलभन्दा त बरु उ त्यो फुल राम्रो है। उ त्यो त्यसको त यत्रीको यत्रै मन्टाको धर्सो लगाइदिने नि उम्रिन्छ क्या यो फुल, त्यस्तो छ
यो एउटा म
हो नि। ल जाऊ
लान्छु एउटा
ऐ आमालाई टिप्दिनँ भनेर त नि त।
एउटा
चोरिन चोरिन रोशनीले फुल चोरिन। जाऊ है, बाई
दिदी।
बाई गर क्या।
त्यो पानी जाने यसो गरम
पानी जानलाई बनाएको यो यो झार फेरि सबै यहीँ पुरिन्छ, काट्ने हो।
काट्ने त यो पुरी लगेर जोत्दा
फेरि तानेको काम।
ठिकै छ।
आजको हाम्रो दिनभरिको काम साथीहरू, आली बनाउने, घाँस काट्ने, छेउछाउको, यतिमा दिन गयो। यहाँ त मकै छैन र सजिलो भयो नि। यहाँ त मकै भएर मकै बारीभित्र टाँसेर हाम्रो चाहिँ यो माथिको किन नखुर्काएको भने चाहिँ हाम्रो यो उस ढेक चाहिँ अलि सानो सानो छ क्या, त्यही भएर चाहिँ हामीले यो माथिको ढेक खुर्काएनौँ, तल तल मात्रै। मान्छेले खेतमा कति दुःख गर्छन्, यो त केही होइन। यो तपाईँको माथितिर खेत छन् कि नै साँच्चै?
यस्तै सानो सानो गर्दैन थोरै
गर्नुहुन्न? छन् र छ फेरि, छन् र छन्।
4-5 मुरी 5-6 मुरी हुन्छ, त्यति गर्दैन।
ए त्यत्रो आउँछ?
आउँछ।
ए हाम्रो कति आउँछ यहाँको? चारवटा घर खानु नि त। 1 2 त्यही त।
आउला 2 मुरी आउँछ।
अन्त दिदीको त मम्मी र भाउजू हुनुहुन्छ क्या नि त, दुईजना मात्रै। कति भयो गर्न छोडेको?
6 वर्ष भयो हामीले गर्दैन त।
तपाईँ सानो बिहान आउँदाखेरि गर्नुहुन्थ्यो?
हामीले त गर्ने तिनीहरूले त गर्दैन। गर्ने।
सबै दुःख गर्ने जस्तो काम छ नि भन। कति छ्याङ्ग देखियो यार, कति छ्याङ्ग देखियो क्या अन्त। त्यहाँ चाहिँ दुईटा ढोका भरिभरि घाँस छन्, यतातिर छ्याङ्ग पार्यौँ। अब चाहिँ खैनो खाने पालो, खानु त अझै। दिदीको चाहिँ हात काट्नु झार काट्दा काट्दै खोइ कति काट्नु दिदी?
के थोरै
अस्तिको जति, अस्तिको सन्चो हुन पाएन।
शून्य
घाँसले काटेको हैँसाले चाहिँ
सुच्चाले काटेको कसो कसो गर्छ।
यिनी हैँसाले फेरि घाँस काट्दैनन्। कति गुलिया के भन्नु,
आनन्द के भन्नु
कोदो रोपेपछि त्यस्तो काम हुन्न न, जान्छ। अब असारको आज 26 गयो, साउन र भदौ त अनि असोज लागेपछि त हिउँदै लाग्छ होइन र। यो चाहिँ हाम्रो धानको बिउ साथीहरू, कति मसिनो आएन। यो चाहिँ घरैको धानको बिउ हो, अझै भएको छैन। हामीले चाहिँ अन्तबाट कृषिको धान लिएर राखेछौँ, धान मतलब बिउ लिएर राखेछौँ, यो दिदीले लिएर आउनुको उपारी तलतिरबाट, त्यो तलतिरबाट। यो चाहिँ घरैको हो, यो चाहिँ घरको खासै फल्दैन भन्दा रहेछन्। मलाई यति किन धेरै छैन। र त्यहाँ आउने खैनो पाकेर कस्ता छन् रातै राता। यसमा चाहिँ अर्याल डुडे, अर्याल हेर्नुहोस् कसरी खा अर्यालले टोक्छन् भाइ कतिका छन्। खाने भए आउनुहोस् साथीहरू, खैनोको कसलाई मनपर्छ? खैनो हो कि खैनो, नाम पनि अजीब छ। जाम जाम लिउन मैले खान्छु। अब चाहिँ हाम्रो कोदाको रोटी खाने पालो साथीहरू। हामी चाहिँ खेतको आलु लगाएर सकेर आयौँ भन्दा पनि अब एउटा गरा मात्रै छ, त्यो गरा चाहिँ भोलि बिहान भ्याइन्छ। यस्तो हिलोले लास्टै शरीर चिलायो, अनि म चाहिँ शरीर पखालेर नास्ता खान लगाएको। दिदीहरू चाहिँ नुहाउँदै हुनुहुन्छ। हाम्रो नास्ता चाहिँ कोदाको रोटी र टमाटरको अचार। हस् साथीहरू, आजको लागि चाहिँ भिडियो यहीँ एन्डिङ गर्न चाहन्छौँ। भोलिको नेक्स्ट भिडियोमा आउने बाचाका साथ यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। कस्तो लाग्यो गाउँघरको भिडियो साथीहरू? अब जस्तो लागे पनि माया गरेर हेर्नु भएकोमा धन्यवाद भन्दै भोलिको नेक्स्ट भिडियोमा फेरि आउनेछौँ भन्दै आजलाई bye bye. रोशनी bye.
Bye bye, take care.